डिभाइन युथ क्लब नेपालले आफ्नो 13औं वार्षिक उत्सवको उपलक्ष्यमा गत फागुन 2 गतेदेखि 4 गतेसम्म जगद्गुरु श्री कृपालुजी महाराजको चरण स्पर्शित पावनभूमि भक्ति मन्दिर श्यामा श्याम धाम ठिमीमा त्रिदिवसीय स्पिरिचुअल ह्याप्पिनेस क्याम्प 2026 को आयोजना गर्यो। फागुन 2 गते क्याम्पको पहिलो दिन परेको भ्यालेन्टाइन्स डे अर्थात् गोपी प्रेम दिवस भक्ति मन्दिर श्यामा श्याम धाम ठिमीमा आध्यात्मिक भक्ति साधना सहित विविध कार्यक्रमहरूको आयोजना गरी हर्षोल्लासपूर्वक मनाइयो। सो दिन आध्यात्मिक चेतना, सांस्कृतिक संरक्षण तथा सकारात्मक ऊर्जा प्रवाह गर्ने उद्देश्यले डिभाइन युथ क्लब नेपालद्वारा अरनिको राजमार्ग स्थित राधे राधे पार्कमा निर्माण गरिएको भक्ति स्तम्भको उद्घाटन बागमती प्रदेशका माननीय संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठज्यूद्वारा सम्पन्न भयो।
डिभाइन क्लबका जुन भाइ बहिनीहरू जुन लागिरहनु भएको छ, यो सत्मार्गमा ल्याउने, तपाईँले सिकाउनु भएको कुरा एकदम सही सत्य छ। यो चाहिँ एकदम अभियानको रूपमा अगाडि बढाउनुपर्छ, यसलाई अगाडि बढाउँ।
शिविर अवधिभर विभिन्न अनुभवी काउन्सिलर, प्रेरणादायी वक्ता तथा सङ्गीतज्ञहरूको सहभागितामा युवाहरूलाई जीवनोपयोगी सिप, आत्मविकास र सकारात्मक सोच सम्बन्धी प्रभावकारी प्रशिक्षण प्रदान गरियो।
न धन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ।
साथै समूह छलफल तथा सोच साइन्स अफ कम्प्लिट ह्याप्पिनेस कार्यक्रम अन्तर्गत प्रस्तुति, ध्यान अभ्यास सत्रहरू पनि सञ्चालन गरियो। फागुन 3 गते आयोजित एक सत्रमा नेपाल सरकारका माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री राजेन्द्र सिंह भण्डारीद्वारा प्रेरणादायी सत्र सम्पन्न भयो, जसको समापन प्रतिबद्धताको शक्तिशाली शपथ ग्रहणसहित गरिएको थियो। फागुन 4 गते डिभाइन युथ क्लब नेपालको 13औं वार्षिक उत्सव भव्य रूपमा मनाइयो। सो अवसरमा मिस नेपाल 2025 की लुना लुइटेलद्वारा युवाहरूका लागि प्रेरणादायी मोटिभेसन सेसन सम्पन्न भयो।
क्राउन जितिसकेपछि सुरुमा सोचेको भनेको नि मैले श्री कृष्णजीलाई पनि थियो, होइन?
आफ्नो लागि त जसले पनि गर्छ होइन, तर अरूको लागि गर्नु भनेकै सबैभन्दा ठुलो कुरा हो। आफू जति खुसी हुन सकिन्छ त्यति नै बाहिर पनि दिन सकिन्छ। त्यही भएर at the end of the day real thing comes from within र real happiness comes from within. म राधे राधे आउन थालेको भनेको बाबा आउनुहुन्थ्यो हामी धेरै सानो हुँदाखेरि, त्यतिखेर आएर अब हामी भजन कीर्तनमा गाउँथ्यौँ, सुन्थ्यौँ होइन। यो 3 दिनको क्याम्प कम्प्लिट गर्नु भनेको it's not a joke. अनि I'm so happy. Next time I really hope I can be part of this. Thank you so much. Radhe Radhe.
हरेक दिन क्याम्पको रात्रि सत्रमा आयोजित ट्यालेन्ट सो मार्फत सहभागी युवाहरूले आफ्ना अन्तर्निहित प्रतिभा प्रस्तुत गर्दै श्री राधा कृष्ण सम्बन्धी वृन्दावनको होली महोत्सव तथा श्रृङ्गार लीलालाई आकर्षक रूपमा प्रदर्शन गरेका थिए।
विहरत कुञ्ज बिहारी कुञ्ज बीच, विहरत कुञ्ज बिहारी कुञ्ज बीच, ले अरविन्द बिन्द कर पिउ को सजवती नख शिख प्यारी। विहरत कुञ्ज बिहारी कुञ्ज बीच, विहरत कुञ्ज बिहारी कुञ्ज बीच, पीत पाग पर अरुण कमल धरी, बलि बलि जात निहारी। विहरत कुञ्ज बिहारी कुञ्ज बीच, विहरत कुञ्ज बिहारी कुञ्ज बीच, करी कृपालु श्रृंगार लले में, लखी निज सुरति बेसारी। विहरत कुञ्ज बिहारी कुञ्ज बीच, विहरत कुञ्ज बिहारी कुञ्ज बीच।
फागुन 3 गते भक्ति मन्दिर श्यामा श्याम धाम ठिमीमा महाशिवरात्रि पर्व एवं विद्वत् समाज नेपालको 12औं वार्षिक उत्सव विविध कार्यक्रमहरूको आयोजना गरी भव्यताका साथ मनाइयो। महाशिवरात्रिको पावन अवसरमा पाशुपत क्षेत्रमा श्री राधा माधव समिति नेपाल, विद्वत् समाज नेपाल तथा डिभाइन युथ क्लब नेपालद्वारा हरिगुरु प्रीत्यर्थ अन्नजल भण्डाराको आयोजना गरियो। यस अवसरमा श्रद्धालुजनहरूलाई प्रसादी वितरण गरियो। त्यसैगरी डिभाइन युथ क्लब नेपालका युवाहरूले पशुपति मन्दिर परिसरमा स्वयंसेवकका रूपमा सेवा प्रदान गरी श्रद्धालुजनहरूको दर्शनलाई सहज बनाएका थिए। सो दिन साधकहरूद्वारा कृपालु उद्यानमा रात्रि अखण्ड सङ्कीर्तन सम्पन्न गरिनुका साथै रामेश्वर वाटिका स्थित शिवलिङ्गमा रुद्राभिषेक गरिएको थियो। महाशिवरात्रिको सन्ध्याकालीन समयमा डिभाइन युथ क्लब नेपालद्वारा भक्ति मन्दिर प्राङ्गणमा शिवधुनीसहित आरती तथा भजनको भव्य आयोजना गरिएको थियो।
शम्भो शङ्कर नमः शिवाय, गिरिराज शङ्कर नमः शिवाय, शम्भो शङ्कर नमः शिवाय, गिरिराज शङ्कर नमः शिवाय।
यस स्पिरिचुअल ह्याप्पिनेस क्याम्पमा पहिलो पटक सहभागी युवा साथीहरू आफ्नो अनुभव यस प्रकार व्यक्त गर्नुहुन्छ।
3 दिवसीय कार्यक्रममा हामीले जे जे सिकेका छौँ, जस्तो अब अरूले भन्छन् यो भजन कीर्तन यो किन जानु, तर यो होइन, तर यहाँ आएपछि अर्कै दुनियाँ हुन्छ।
एकदमै राम्रो, एकदमै गडसँग स्पिरिचुअली कनेक्टेड हुन पाउँदा एकदमै राम्रो लाग्यो।
आफू को हुँ भन्ने पनि एउटा चिन्ने मौका पाइयो जे होस्, किनकि त्यहाँभन्दा अघि लाग्दैन थियो कि हामी त पैसाको पछि लाग्थ्यो, नेम फेम मनीको पछि लाग्यो, तर हरेक कुरा आफूभित्र हुन्छ भन्ने एउटा थाहा पाइयो, यहाँ महसुस गरियो जे होस्।
र यहाँको वातावरण यस्तो छ कि बाहिर सबै भुलिन्छ, यहाँ आएपछि अनावश्यक चिन्ता यावत चिजहरू भुलेर भगवानको त्यो परमात्माको अनुभव गर्ने ठाउँ।
यो डिभाइन युथ क्लबले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पाउँदा एकदम हर्षित भएको छ र यहाँ आउँदा के के कुराहरू थाहा हुन्छ भने युवाहरूलाई यहाँ आध्यात्मिकतिर कसरी जोड्ने र आफूले आफूलाई कसरी चिन्ने।
We learn here how to be patient, how to be coordinated and how to manage our daily life.
खुसी हुनलाई आध्यात्मिक शक्ति चाहिँदो रहेछ अनि आध्यात्मिक शक्ति बिना खुसी लामो समय टिक्दो रहेनछ। आफूले आफ्नो समाजप्रति सेवाको भाव प्रकट गर्नु पर्दैन रहेछ।
Meditation, exercise, communication skill, leadership skill, अझै धेरै कुरा सिक्न पाएँ।
एकदमै मजा लाग्यो, यो ज्ञानपूर्वक पनि थियो, स्पिरिचुअल लाइफमा र आफ्नो डेली लाइफमा धेरै काम लाग्ने शिविर भयो यो।
यहाँ आने के बाद इतना डिसिप्लिन मिला कि 4 ही बजे उठ के मैं रेडी होकर जाके साधना कर कर हर एक चीज़ पूजा पाठ कर कर बहुत ही आनंद लगा यहाँ का।
इतना अच्छा लगने लगा है कि मैं क्या ही बताऊं।
अलि पोजिटिभ भाइब्सहरू आयो अनि माइन्ड पनि कस्तो फ्री जस्तो लाग्यो।
फागुन 6 गते महाशिवरात्रिको पावन अवसरमा विद्वत् समाज नेपाल र राष्ट्रिय गुरुकुल शिक्षा परिषदको आयोजनामा पाशुपत क्षेत्र स्थित कृपालु उद्यानमा सम्पन्न शिव दर्शन र भक्ति तत्त्व विषयक वक्तृत्व कला प्रतियोगितामा काठमाडौँ सहित काभ्रेपलाञ्चोक, तनहुँ, चितवन, नुवाकोट, सिन्धुपाल्चोक जिल्लाका विभिन्न गुरुकुलका प्रतिभावान विद्यार्थीहरूले अत्यन्तै प्रभावशाली भावयुक्त प्रतियोगितात्मक प्रस्तुति दिएका थिए।
जसको चिन्तन योगीहरूले गर्दछन्, जसको प्रकाशबाट सम्पूर्ण संसार प्रकाशित हुन्छ, उहाँ एकमात्र त्र्यम्बक हुनुहुन्छ।
भगवान शिव केवल कुनै पनि सम्प्रदायका देवता मात्र होइनन्।
शिवदर्शनमा वैराग्य र तपस्याको विशेष महत्त्व छ। भस्म, नागको गहना र कैलाशको शिखरले शिव सांसारिक मोहबाट मुक्त हुनुभएको देखिन्छ। शिवदर्शन सरल, निष्कपट र भावप्रधान हुन्छ। भक्तले धन, पद वा प्रतिष्ठा होइन, केवल श्रद्धा र आत्मसमर्पण अर्पण गर्छ। शास्त्रले भनेको छ, न धनम न जनम न सुन्दरीम मम जन्मनि जन्मनीश्वरे भवतात् भक्तिरहितुकी त्वयि। अर्थात् शिवदर्शन अहंकार मुक्त प्रेम र विश्वासमा आधारित हुन्छ।
सेते जगत अस्मिन् इति शिवः। यो संसार नरहँदा पनि जसमा गएर विलिन हुन्छ त्यही परम तत्त्वको नाम हो शिव।
वैदिक वाङ्मय विश्वकै सबैभन्दा प्राचीन वाङ्मय हो।
शिव दर्शन भन्नाले मन्दिरमा गएर भगवान शिवको दर्शन एवं पूजा आराधना मात्र गर्न बुझिँदैन।
जसरी एउटा आमा बुवाको छत्र छायामा रहेको बालक आनन्दले खेल्दछ, त्यसै गरी हामी पनि भगवान शिव र शक्तिको संरक्षणमा रहेका छौँ। हामी नेपालीहरूको दृष्टि विशाल र व्यापक छ। माता च पार्वती देवी पिता देवो महेश्वर मानव बान्धव सर्वे सुदेशो भुवनत्रयम्। त्यसैले त सर्वे भवन्तु सुखिनः भन्ने हाम्रो भावना रहेको छ।
शिव निरञ्जन र निरपेक्ष तत्त्व हुन्।
कृपालुजी महाराजले भन्नुभएको छ कि प्रेम र सिद्धान्त भक्ति मार्ग खण्डमा जो व्यक्तिले भगवानसँग गएर वासना र रूप माग्छ नि, त्यो व्यक्ति भगवानको भक्त होइन, त्यो व्यक्ति मगन्ते खालको हो भनेर भन्नुभएको छ। हामीले त भगवानलाई असतोमा सद्गमय, मलाई असत्यबाट सत्यको बाटो डोर्याउनुहोस् प्रभु। हामीले त भगवानलाई तमसोमा ज्योतिर्गमय, मलाई अँध्यारोबाट उज्यालोतर्फ लैजाउनुहोस् भनेर भन्ने हो।
उक्त कार्यक्रम पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव तथा संस्कृतिविद डाक्टर गोविन्द टन्डनज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो।
यो प्रोत्साहन होस् भनेर कुनै चाहिँ नि यसको प्रतिस्पर्धा गरे होइन। पहिलो कुरा त देववाणी हाम्रो संस्कृत भाषा जोगियोस्, त्यसपछि संस्कृतमा मान्छेहरूको एउटा लगाव बढोस्, किनभने संस्कृत जस्तो ज्ञानको भण्डार विश्वमा कहीँ पनि छैन। आज यहाँ भाइ बहिनीहरूले जे जे बोलेको छ त्यो किसिमको व्यवहार यथार्थ जीवनमा पनि ल्याएर अगाडि बढ्ने हो भने यहाँहरू त मलाई लाग्छ ऋषिमुनि सरहको व्यक्तित्वहरू हुनुहुन्छ।
वक्तृत्व कला प्रस्तुतिहरूको मूल्याङ्कन तथा निर्णय पश्चात उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई प्रथम, द्वितीय, तृतीय तथा सान्त्वना पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै फागुन 3 गते परेको महाशिवरात्रि पर्व श्री राधा माधव समिति नेपाल अन्तर्गतका सत्सङ्ग केन्द्रहरूमा पनि भक्तिभावपूर्वक मनाइयो।
जगद्गुरु कृपालु महाराजजीलाई मनैदेखि धन्यवाद दिनुपर्छ, किनभने यो उहाँकै कृपा हो जुनले गर्दा हामी आज यहाँ भइरहेका छौँ र उहाँकै कृपाले गर्दा नै यहाँ गौसेवा हामीले निरन्तर पाइरहेका छौँ। हजुरहरूले यसरी सम्झिँदा हाम्रो पनि एउटा मनोबल बढ्छ। यहाँ सेवकहरू पनि अब तपाईँले देख्नुहुन्छ ठाउँ कति विकट छ, अब तपाईँहरू आउनाले हाम्रो पनि उत्साह हुन्छ।